मिनासान कोनिचिवा। आज चाहिँ म तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले दाई सान्ज्यू गोखाको ग्रामर थेम बनाउने कोसिस गरेको छु। पक्कै पनि यो भिडियो तपाईहरुको लागि उपयुक्त हुन्छ होला भन्ने आशा राखेको छु। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा सेलेक्ट गरिदिनुहोला। फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु यस युट्युब च्यानलमा। अब म दाई सान्ज्यू गोखाको ग्रामर थेम सुरु गर्न गइरहेको छु। दाई सान्ज्यू गोखामा चाहिँ हामी सुरुमा ज्यौकेनकै पढ्छौँ। ज्यौकेनकै भनेको चाहिँ कन्डिसन अथवा रिक्वायरमेन्ट फर्म हो। हामी दौसीलाई ज्यौकेनकेमा लैजान्छौँ, जस्तो ग्रुप एलाई, ग्रुप बीलाई अनि ग्रुप सीलाई चाहिँ ज्यौकेनकेमा लैजान्छौँ। त्यसै गरी इकेउसीलाई ज्यौकेनकेमा लैजान्छौँ। त्यसै गरी नाकेउसीलाई अनि नाउनलाई ज्यौकेनकेमा लिएर जान्छौँ। ग्रुप एलाई ज्यौकेनकेमा लैजाँदाखेरि चाहिँ ग्रुप एलाई चाहिँ मास हटाएर ई साउन्डलाई ए साउन्डमा लैजाने र बा थप्ने। ग्रुप एमा चाहिँ मास हटाउने, ई साउन्डलाई ए साउन्डमा लैजाने र बा थप्नु पर्दछ ग्रुप एमा। यसको रेई छ, यसको रेईमा जाउँ। यसको रेई छ ई मास भन्छु। ई मास भनेको चाहिँ ग्रुप ए को भब भयो। यो मास हटाएर रहेको ईलाई चाहिँ ए साउन्डमा लैजाने। अब ई मासलाई चाहिँ इए भयो, फेरि के गर्ने बा थप्ने। मास हटाएर ई साउन्डलाई ए साउन्डमा लैजाने र बा थप्ने भयो भनेपछि इए बा भयो। ई मास भनेको भन्छु, इए बा भनेको भन्यो भने भनेर भनेको हो। ई मास भन्छु, इए बा भन्यो भने। त्यसै गरी अर्को रहेछ इकिमास। इकिमास भनेको जान्छु। इकिमास हटाएर ई साउन्डलाई ए साउन्डमा लगेको छ यसमा। इकिमास जान्छु, इकेबा भनेको गयो भने। इकिमास जान्छु, इकेबा भनेको गयो भने। त्यसै गरी अर्को रहेछ हानासिमास। हानासिमास भनेको कुरा गर्छु। हाना सेबा कुरा गर्यो भने। हानासिमास ग्रुप ए को भब भयो। यो मास हटाएर सीलाई से बनाएको, हानासे अनि बा थपेको हानासेबा। हानासिमास कुरा गर्छु, हानासेबा भनेको कुरा गर्यो भने भनेर भनेको हो। त्यसै गरी ग्रुप बीमा छ। ग्रुप बीलाई चाहिँ ज्यौकेन केमा लैजाँदाखेरि मास हटाएर रेबा थप्ने। ग्रुप बीमा चाहिँ मास हटाएर रेबा थप्नु पर्दछ। जस्तो यसको रेई छ ताबे मास। ताबे मास भनेको खान्छु। ताबे मासलाई चाहिँ ताबे रेबा, मास हटाएर रेबा थपेको खायो भने। ताबे मास खान्छु, ताबे रेबा खायो भने। त्यस्तै गरी अर्को रेई छ हारे मास। हारे मास भनेको घाम लाग्नु अथवा मौसम सफा हुनु भनेर भनेको हो हारे मास। हारे मासलाई चाहिँ मेरेकेमा लैजाँदाखेरि हारे रेबा, मास हटाएर रेबा थपेको हो। हारे मास घाम लाग्नु, मौसम सफा हुनु। हारे रेबा भनेको घाम लाग्यो भने, मौसम सफा भयो भने भनेर भनेको हो। हारे मास घाम लाग्नु अथवा मौसम सफा हुनु। त्यस्तै गरी हारे रेबा भनेको घाम लाग्यो भने अथवा मौसम सफा भयो भने भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ मिमास। मिमास भनेको हेर्छु। यसमा पनि मिरेबा बनाएको छ। यो हेर्यो भने मिमास हेर्छु, मास हटाएर रेबा थपेको हो। मिरेबा भनेको हेर्यो भने भनेर भनेको हो।
त्यसै गरी ग्रुप सीलाई जेउकेनकेमा लैजाँदाखेरि चाहिँ जस्तो किमास, किमास भनेको आउँछु, किमासलाई चाहिँ कुरेबा भनेको आयो भने, किमास भनेको आउँछु, कुरेबा भनेको आयो भने। त्यस्तै गरी अर्को रेई छ सिमास। सिमास भनेको गर्छु, सिमासको चाहिँ सुरेबा गर्यो भने, सिमास भनेको गर्छु, सुरेबा भनेको गर्यो भने। अर्को फर्ममा जाउँ, इकेउसीलाई जेउकेनकेमा लैजाँदाखेरि इकेउसीमा इ हटाएर केरेबा थप्ने। जस्तो इकेउसीलाई जेउकेनकेमा लैजाँदा इ हटाएर केरेबा थप्नु पर्दछ। यसको रेईमा जाउँ अब। यसको रेई छ यासुई सस्तो। यासुईमा चाहिँ इ हटाएर यासु केरेबा सस्तो भयो भने, यासुई भनेको सस्तो, यासु केरेबा सस्तो भयो भने। त्यस्तै गरी अर्को रेई छ इई भनेको राम्रो। यो ईलाई चाहिँ जहिले पनि टेन्स चेन्ज गर्दाखेरि योहीबाट टेन्स चेन्ज गरिन्छ, त्यही भएर ईको चाहिँ यो केरेबा, योहीमा इ हटाएर केरेबा थपेको यो केरेबा भनेको राम्रो भयो भने, इ भनेको राम्रो, यो केरेबा भनेको राम्रो भयो भने भनेर भनेको हो। त्यस्तै गरी अर्को रेईमा जाउँ। अर्को रेई छ ताखाई, महँगो अथवा अग्लो। ताखाईमा पनि इ हटाएर ताखा केरेबा भनेर बनाएको हो। यहाँ महँगो अथवा अग्लो भयो भने, ताखाई भनेको महँगो अथवा अग्लो, ताखा केरेबा भनेको चाहिँ महँगो अथवा अग्लो भयो भने भनेर भनेको हो। त्यस्तै गरी अब अर्को फर्ममा जाउँ। अर्को फर्ममा चाहिँ नाक्यौसी र नाउनलाई ज्यौकेनकेमा लैजाँदाखेरि, जस्तो नाक्यौसी र नाउनलाई चाहिँ ज्यौकेनकेमा लैजाँदा नाक्यौसी र नाउनको राइट साइडमा नारा थप्ने, नाक्यौसी र नाउनको दाहिने साइडमा चाहिँ नारा थप्नु पर्दछ ज्यौकेनकेमा लैजाँदाखेरि। अब यसको रेईमा जाउँ। यसको रेई छ माजिमे। माजिमे भनेको सिरियस। माजिमेको पछाडि नारा थपेर माजिमे नारा बनाएको हो। सिरियस भयो भने माजिमे ना हुन्छ नाक्यौसीको, अनि रा थपेको हो, नारै थपिदिएको छु मैले चाहिँ यहाँ माजिमे राखेर। माजिमे नारा भनेको सिरियस भयो भने। त्यस्तै गरी अर्को छ सिजुखा। सिजुखाना हो यो नाक्यौसी, मैले चाहिँ यहाँ सिजुखा लेखेको छु। सिजुखा भनेको शान्त, सिजुखा नारा शान्त भयो भने, सिजुखा भनेको शान्त, सिजुखा नारा शान्त भयो भने मैले चाहिँ नारा थपेको छु पछाडि। त्यस्तै गरी अर्को रेई छ आमे। आमे भनेको पानी पर्नु, आमे भनेको चाहिँ नाउन हो, त्यसैले यसमा पनि नारा थपेको छु। आमे नारा भनेको पानी पर्यो भने, आमे भनेको पानी पर्नु, आमे नारा भनेको चाहिँ पानी पर्यो भने भनेर भनेको हो। दाई सान्ज्यू गोखाको ग्रामर थेम चाहिँ यति नै हो साथीहरू। हामीले दाई सान्ज्यू गोखामा चाहिँ ज्यौकेन केहीको बारेमा मैले यहाँ तपाईहरुलाई बताएँ। जस्तो ज्यौकेन केही चाहिँ group A, group B, group C अनि इक्यौसी, नाक्यौसी र नाउनमा प्रयोग गरिएको छ। यो सबै कुराहरू मैले बताइसकेको छु। यो कुराहरू चाहिँ तपाईहरुले पढ्नुभयो भने दाई सान्ज्यू गोखा चाहिँ अवश्य पनि तपाईहरुले सजिलैसँग बुझ्नुहुनेछ, पढ्न सक्नुहुनेछ। यदि तपाईहरुलाई जापानिज भाषा बाहेक अरू पनि जापान सम्बन्धी कुनै पनि कुराहरू जानकारी लिन चाहनुहुन्छ भने मलाई अवश्य पनि कल गर्न सक्नुहुनेछ। यसको लागि मैले तपाईहरुलाई नम्बर छोड्ने नै छु। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।